हेलो हेलो स्टाइल हो। कहाँको जात्रा है?
मोटरसाइकलमा
घुमाउन लैजाउँला बुलेट बाइकमा। मलाई कपाल चाहिँ भएन कि मलाई झ्याङनाङ्गै हुने भयो यार। ज्याकेट म त लगाउँदैन हाल्नु।
ज्याकेट होइन।
लास्टको न मलाई त्यहाँ ठोकेर टाउको साउको फोड्यो भने
त्यो गीत अलिक सानो गर्दा समीर
खल्ती त
ज्याकेट किन्ने भनेको।
बारिसिम किन होइन क्या सबै। कहाँ मुस्ताङमा हौ?
मुस्ताङ आयो त हामी।
मुस्ताङमा हो र?
सिन्धुपाल्चोकमा।
अघि लडेको थियो के भन्नु त, थोरै टाइम लाग्यो। ल मेरो स्यालेरी भयो जाउँ ल। के हो नौकोट काभ्रे। हामी 3 घन्टामा खास जाली पुग्नुपर्ने खुकुगाएर यतापट्टि घुमेर आयो होइन। घुमेर आयो भने पनि त्यही हो, बाटो अब खराब थियो है। बाटो खराब भएपछि त के गर्नु त, बाटो खराब भयो, केटाको बाइक लड्यो, लडेपछि त्यो पराडीको बान जुत्ता पखालिन्छ भने त रन्डी यो पाइन्टभरि लाग्यो यार। त्यही हो, अब हामी यहाँबाट केटा नि अगाडितिर पुगिसकेको छ। कहाँबाट है? वाह कस्तो दामी यार भ्यू कसम हेर त, कस्तो सम्म छ यार यो ठाउँ चाहिँ पर्फेक्ट प्लेस हो क्या। के गर्ने व्यापारीहरूको लागि एकदम बेस्ट हो, बट खेती बेसी हान्नुहुन्छ यतातिर। कहाँ हुन्छ केटाहरू, जाने त हो नि सल्लाहमा हो, जाने त हो नि। खेतबारी पुरै डुलेर हिँड्यो। त्यो धुलीखेलको बाटो गएको भए महाकसम त्यो यस्तो हिलो हुन्छ होला यार। त्यो माथिको अघि मैले बिचो बिचो गएको कुनै कुनै बाटोमा त मेरो रेकर्डिङै भएन रहेछ होइन। यस्तो डेन्जर डेन्जर भिरो भएर थियो नि त्यहाँ ठाउँतिर, ओहो भन्नै पर्दैछ। भिडियो चाहिँ खिच्नै पाएन कि, किनभने ब्याट्री सिधै छ, ब्याट्री सिधेपछि के गर्ने? फर्केर हेर ऐनामा हो, फर्केर हेर।
पऱ्यो नि फेरि। ओ माथि हेर्नु त कस्तो दामी भ्यू यार। फेरि यस्तो चाहिँ छिमेकीको लागि मात्रै राम्रो हुन्छ है, मजा चाहिँ महाकसम नत्र पाहाडमै मजा हो, पाहाडमा पहाड पहाडै हो होइन। ए यस्तो बाटोहरू देख्दा त माथि यहीँ मात्रै डुलिरहेको हुन्छ रहेछ। फर्केर हेर ऐनामा फर्केर हेर। 40 किलोमिटर होइन यार भाइ। निस्क्यो होइन। अब यहाँबाट त कहाँ हो
भिडियो हान्न, भिडियो हान्न।
गयो सुसी। ओहो साउजी नमस्ते। कतिखेर निस्क्यो आफू? कतिखेर निस्क्यो?
10 बजे।
हेलो हेलो, अब चाहिँ हिँड्नुपर्छ है ट्याक्क लगाएर। अब चाहिँ सिधै बाटो जाने यार, धेरै रोक्यो आँटो 4 घन्टा लाग्यो, 4 घन्टा भइसक्यो। मेरो बाइक चाहिँ यस्तो हालतमा छ, यस्तो नराम्रो त भएको छैन भनौँ, ठिकै छ, राम्रै छ। यस्तो खन्दाङ खुन्दाङ केही पनि भएको छैन। बास हिँडेपछि यति त हुनु पऱ्यो नि। निकाल निकाल छिटो। माथि घर जाने साथी त भयो एउटा। मोबाइल हाल्यो चेनमा, चेनमा मोबाइल हाल्यो। भर्खर 41 किलोमिटर त गुडे खायो यार। त्यसको 2 लिटर सक्यो होला तेल, 3 लिटर 2 लिटर तेल सक्यो होला। ए भइगयो त्यसो भए 27-28 को माइलेज दिएर होला। जाउँ ल, अब चाहिँ यहाँबाट ननस्टप गइन्छ है।
आमा झोला ल्याएको होला नि।
काठमाडौँबाट काठमाडौँ राजधानी छोडेर गाउँ जाने धेरै छ है।
दसैँ बेलामा त धेरै छ नि। देख्यो झोलै हो। सो सुहाना मौसम, हामी चाहिँ पाँचखालबाट निस्किसकेको छौँ होइन। अब चाहिँ सिधै ननस्टप हिँडिने हो होइन। त्यो कुरो अघि नै धेरै बसिसक्यो त्यसरी, अब चाहिँ त्यस्तो हुनेवाला छैन। अब त सिधै जाने हो, ननस्टपै हिँड्नुपर्छ यार। यो पाराले हिँड्यो भने त भोलि बिहान पनि पुग्दैन माखाल। 2-3 घन्टामा बारेसी पुग्नुपर्ने भने त यस्तो छ अहिले त यहाँ भर्खरै यहाँ पुगिरहेछ। कस्तो स्पिड आएको। जाउँ। सिधा बसेर यार राम्रोसँग चलाउनै मिलेको छैन कि बाइक, कम्फोर्टेबलै भएको छैन। 21 खाली मुखबाट त्यो के निस्किन्छ, त्यस्तो शब्द निकाल्ने होइन नि यार। Drink and driving skill kills रे, ड्राइभिङ किल्स भन्छ अनि। आया मासले दुईटा बाटो छ त कहाँबाट जाने त? यता हो भन्दै यतापट्टि गइदियो यार। मेलम्ची बाटो झन् झुक्याउनु हो त उतातिर हिँड्दैछ। राजधानी पावरला पैसाले यहाँबाट सिधै बारेपछि पुग्नुपर्ने हुन्छ होइन। सिस्टम फाड्दैन।
के हो मान्छे त अनि। जब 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 जब। हल्लाउँछु राजधानी पावरला पैसाले बेग्लै छ सान हाम्रो। असल व्यापार गरे ला ला ला। ले हो न होइन अब। सो त्यही हो, अब हामी चाहिँ सिधै बारबिसे गएर भेटौँ होइन। केटाहरू यहाँबाट गइसकेको छ हाम्रो केटाहरू चाहिँ अघि नै। अब हामी चाहिँ त्यहाँ पर केटाको दाइ हो, मेरो केटा भन्दा नि होइन, मेरो दाइ आफ्नै दाइ, पर्ने दाइ हो, पर्ने दाइ भन्दा नि दाइ नै हो भनौँ न होइन। मेरो माइजूको हो, माइजूको छोरा। अब बिहान उहीसँग जाने भन्ने कुरा थिएन र पहिला, अनि पछि खाना खाएर बिस्तारै जाने रे, लङ तले बिस्तारै जाने होला भनेर के गरेको। अनि त्यो केटाको बाइक बिग्रेर हामीले कुर्दै बिस्तारै आएको त आफूले अफेर हानेर त्यही हो। अब सिधै बारबिसे हिँड्दा इन्जोय the ride होइन। मैले के हाई गियरमा चलाएर चाहिँ त्यही भएर बाइकमा त्यति स्पिड पुगाएको छैन है। त्यति स्पिडमा चलाउँदा मान्छे बिग्रिने हुन्छ भने म अहिले 4 गियरमा छु क्या। दामी छ नि यार यो ठाउँ, कस्तो दामी छ। हामी झन् माथि डाँडामा हो, डाँडा झन् दामी छ क्या। बारबिसे गएर सामानहरू हालेपछि चाहिँ बल्ल ढुक्क हुन्छ मलाई चाहिँ होइन। पक्का बारबिसे गएर सामान नहालेपछि मलाई त्यस्तो ढुक्क त हुँदैन, मलाई गाह्रै हुन्छ। यहीँ सिङ्गलै जाने हो, आनन्दले जाने हो। तिम्रो लागि अङ्गाली लैजा। के हो यता चाहिँ? के हो यो? What is this? जाने होइन सिधै सिधै जाऊ, आउँदैछ। कसले बोला? खोइ दुईजना खोइ लासिरीहरू ए जान्न जाने खोइ खोइ आउँदैछ कि के हाल्नु बस्ने जाने नि खोइ बसै बेला उता बारबिसे पुग्न हतार भइसक्यो, त्यो सामान हाल्नुपर्ने झन् गाडीमा। ए यिनीहरू जाने होइन गइसक्यो रे जाउँ, गइसक्यो रे, गइसक्यो रे लाछिरी जाउँ। अब बस गइहाल्यो। ए पछाडि टायरमा हावा हाल्नुपर्छ नि अघि आफ्नो। जम जम जम, हल्का कम छ, त्यस्तो छैन। कता कता जान्छ जान्छ जान्छ। कहाँ रोकेर बस्ने यार, केटाहरू गइसक्यो।
टायरमा के भयो? लन्न लन्न गइरहेको त यार, राम्रोसँग ब्यालेन्सै मिलेको छैन। बाइकै कुदेको छैन यार। केही छैन होइन, केटाहरू त्यहाँ रहेछ, त्यो मात्र कुरेछ, उसको चाहिँ तेल हाल्नुपर्ने थियो, त्यो भएर ऊ कुरेछ। अर्को दुईजना चाहिँ गएछ, बुलेटवाला चाहिँ। के हो घर घर गरेर यार मेरो यहाँ त। सिधै बार्बिसीबाट भेटौँ है। कस्तो बिस्तारै हिँडेको जस्तो यार बाइक त। भाइजर चाहिँ माथि रहेछ अनि माछाले म त किन बिस्तारै हिँड्ने जस्तो लाग्छ नि बाइक। यस्तो गाडीहरू क्या खतरा डेन्जर पार्दै आउँछ नि यार, तर्सिने उड्यो त। बिस्तारै जानुपर्छ। यो त यतापट्टि आयो, अहिले त्यहाँ खोलाको बाटो भित्रै हिँड्नुपर्छ यार। साउन्ड आइरहेछ क्या इन्जिनबाट? छैन। मोडे त टाक गएछ त यार। पर साइको माछाले बुढा। कस्तो धुलो उडाएर गयो यार त्यो निसान त आमा। हात डढ्यो नि डढोस् न, आफूले डढेको राम्रो। कति गोरो बनाएर राख्ने होइन।
भन्दा नि अगाडि बस्ने गाह्रो भएर हो क्या आफूले यस्तो बिस्तारै हिँड्नु परिरहेको म। के आइरहेछ पछाडि न आफूले यस्तो स्पिड। ल माछी पन्ध्र खै यहीँ छ है। दोलाघाट। सन्तान है साथीहरू बाइक हिँडे जस्तो लागेन होला। सो त्यही अब म 20, 22, 25, 26, 30 मिनट 40 समथिङ त्यही हो। अब 53 भयो भनेपछि अब त्यो 38 किलोमिटर समथिङ छ बाँकी, 38 किलोमिटर समथिङ बाँकी छ। अब यहाँ आइपुग्यो, यहाँबाट अब एकैछिनमा आइपुगिहाल्छु त्यता नि होइन। ए नजारा हेर न, ओहो मजा आयो नजारा। के भयो, जाम भयो त। हट, कस्तो टर्निङ गर्न क्या डर लाग्दो रहेछ साथी बाटो भएर। दोलाघाट पुग्यो। लाडी कस्तो मलाई साइकोहरू के भन्नु, छाडो भन्यो के छाडो म। जाम जाम जाम। वाह नजारा हेर्नु न, नजारा यस्तो हो नि त नजारा। यो सिन्धुपाल्चोक अब त सेम भइगयो। त्यो बाइक त गोल्ली कुद्छ यार मासला। हुन्छ त्यो RTR 200मा पावर यस्तो डेन्जर हुन्छ यार कसम। सिनेरी हेर्नु न, सिनेरी भ्यू हेर्नु न, आमामामा।
अस्ट्रेलिया बुझ्छ नि आर्मीको हाइवेमा छ। यहाँबाट माथि अब बन्दे उठिन्छ। पोलेन पोलेस है, पोलेन पोलेस। के भन्छ अब? अरू भन्दा मलाई भोक लाग्यो यार। यो मलाई बाल्ला र गिटी अनि थोरै थोरै माटो भएको हुन्छ नि रोडमा, त्यस्तोमा त जिन्दगीमा त्यो स्पिड हान्नु हुँदैन केटा हो, सिद्धिन्छ। झन् त्यो डट बाइकको डट टायरहरू त यस्तो चिचिन्छ आएको हुन्छ। टायर हेर्नु त यहाँ स्लाइड हानेको आमामा यो गाडीको बन्दे पुग्यो। बन्दे पुग्यो भनेपछि 56 किलोमिटर यहाँदेखि बन्देसम्म, त्यहाँबाट यहाँ अब त्यही हो, त्यस्तो धेरै त छैन भनौँ। सास